साथीहरू, हजुरहरू सामु आज पनि आएको छु मेरो भ्लग लिएर आजको, होइन। हजुरहरूको मोटी दिदीको यति दयादायी अवस्था छ साथीहरू, हजुरहरूले सपोर्ट नगरिदिएसम्म मोटी दिदीले अब आफ्नो भिडियोलाई, च्यानललाई अगाडि बढाउन सक्दिनँ जस्तो अवस्था आएको छ साथीहरू। अहिले मलाई एक एक सब्सक्राइबरको यति खाँचो छैन साथीहरू, होइन। मेरो च्यानललाई अगाडि बढाउनुको लागि त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले साथीहरू, मलाई एक एक सब्सक्राइबर गर्दै भए पनि मोटी दिदीको च्यानललाई सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियो हेरेर मोटी दिदीलाई एकदमै चिनिदिनु होला, मोटी दिदी कस्तो खालके हो चिन्नुहुनेछ, हेर्दै गर्नु होला। मोटी दिदी जस्तो छु त्यस्तै नेचुरल हो, होइन। म कुनै पनि देखावटी बनावटी गर्दिनँ, मेरो यो फेसमा पनि फिल्टर सिल्टर केही त लाउँदिनँ। अनि अरू सबै कुरा मैले जुन जुन देखाएको छु त्यो सबै मेरो एकदम देखावटी बनावटी होइन, जे छ जस्तो छ मैले देखाइरहेको छु साथीहरू। साथीहरू, मलाई एकदम साथ सपोर्टको खाँचो छ, एकदम सब्सक्राइब गरिदिनु होला नयाँ आउने साथीहरूले। अनि पुरानो साथीहरूलाई त म भित्र हृदयदेखि नै धेरै धेरै धन्यवाद दिनै पछि हजुरलाई दिइराखेको छु। अब नयाँ साथीहरूले पनि सपोर्ट गरेर मेरो च्यानललाई अगाडि बढाइदिनु होला, अनि मात्र मोटी दिदीले अझै अगाडि अगाडि भिडियोहरू राख्दै अगाडि बढ्न सक्नेछु है। हजुरहरू सामु सब्सक्राइब चाहिँ तुरुन्त गरिदिइहाल्नु है साथीहरू, नयाँ साथीहरूले। अनि मेरो भिडियो आजको हेर्नु त कति रमाइलो छ। साथीहरू, गुड मर्निङ। आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा स्वागत छ साथीहरू। अनि अहिले चाहिँ मैले तातो पानी अनि चियाहरू सबै पिइसकेँ। हजुरहरूले चिया पिउनु भयो त साथीहरू? अनि सन्चै हुन्छ साथीहरू। अनि हिजो 1 गते त हामी केही पनि भएन, हामी सबै बच्यो साथीहरू। हामी अब एकदम खुसी हौँ साथीहरू, केही नहुने रहेछ होइन। एकदमै डर लाग्दो कुराहरू भइराखेको थियो, अब चाहिँ थाहा भयो नि त होइन रहेछ होइन। त्यो एउटा अब त्यत्तिकै अब के भन्नु, अब त्यत्तिकै मान्छेहरूले अब कसैले हल्ला फैलाए जस्तो मात्रै रहेछ होइन। अब सामाजिक सञ्जालहरूमा पनि थुप्रै लगाएका थिए क्या, ज्योतिषहरूले पनि भनेको अरे ह्यान त्यान भनेर। अनि त्यस्तो केही पनि भएन। म त राति पनि उठेर कति अब बिउजेको बिउजै गरेँ क्या, बा राति केही हुन्छ कि भनेर होइन, तर केही पनि भएन। अनि यसैमा अब हामीहरू सबैजना खुसी भयौँ साथीहरू, होइन त साथीहरू। अहिले चाहिँ अब म खाना, हामी सबैले खानासाना खाएर म चाहिँ कपाल नुहाएर यो मेरो छोरालाई नाना फेरिदिएर एकदम ह्यान्डसम बनाइदिएको छु। कुन हिरो अरे तिमी? यता हेर न, रणबीर कपुर है।
मम्मी हेर्नु न। मम्मी हेर्नु।
के? ठुलो काम गर्यो। आज उसको साथी नभएर क्या भित्रै खेलेको खेलै छ क्या आफ्नै धुनमा। अनि मेरो छोरा आज एकदमै हिरो देखिएको छ। अनि म पनि कपाल सपाल नुहाएँ, अनि कपाल चाहिँ दिउँसो नुहाउँछु, अनि जिउहरू चाहिँ बिहानै उठेर नुहाउने गरेको छु क्या। अहिले जाडो महिनाभरि चाहिँ एकैचोटि नुहाउन गाह्रो हुन्छ, अनि त्यही भएर क्या। अनि यहाँनिर यो अङ्गुर क्या, अङ्गुरको सिजन पनि आइसकेछ। हिजो चढाएको थियो, अनि आज निकालेर प्रसाद खान आँटेको कि। हामी चाहिँ अघिल्लो दिन चढाएको, अनि भोलिपल्ट बिहान पनि पूजाआजा गरिसकेपछि अनि खाने गरेको छौँ क्या। तिमीले खायौ अङ्गुर?
खायो नि।
कति खायौ?
कति मिठो छ।
मेरो छोराको फेभरेट त आँप है छोरो। आमामा, डिम्पलले कति क्युट देखेको, एकपल्ट यता हेरिदेऊ न हौ। ओहो, त्यो चाहिँ के हो? तिम्रो कला। उसले सिटी बजाउनलाई क्या सिक्नलाई कति कोसिस गरेको, अनि युट्युबहरूमा पनि हेरिरहेको छ क्या सिटी बजाउनको लागि। अनि खै त्यसरी जिब्रो निकाल्नु अनि बजाउनु भनेर भनेको रहेछ, अनि त्यस्तै गरिरहेको छ क्या बेला बेलामा। आज दुईजनाकै साथीहरू गाउँ गएका छन् क्या सग्राती मान्नलाई। अनि यो चाहिँ हिरो भएर यहाँ शान दिइरहेको छ। तिमीलाई एलिनाको याद आएको छैन?
छ।
कति याद आएको छ?
धेरै।
तिम्रो स्कुलमा साथी केटाहरू धेर छ कि केटीहरू, भन त छोरो? मेरो छोरा कति ह्यान्डसम छ हेर्नु न साथीहरू, मलाई मात्रै लागेको हो कि आफ्नो छोरो भएर। अनि बाबुआमा नराम्रो भयो भने छोरा चाहिँ खै सबैले त्यसै भन्छन् क्या, छोरा चाहिँ राम्रो छ, बाबुआमा त ठिकै छन् गरेर गर्छन् क्या। अनि बाबुआमा त ठिकै छन्, छोरा चाहिँ के भएर यस्तो राम्रो जन्मेको भन्छन् क्या साथीहरू। अनि अब ठिकै छ अब होइन, छोरो राम्रो भएकोमा पनि हामी एकदमै खुसी छौँ क्या। हामीलाई नराम्रो भने पनि छोरोलाई राम्रो भनिदिनुहुन्छ है, अनि एकदमै खुसी छौँ। अनि मेरी माको कपाल हेर्नु न कति लामो, यहाँ कोर्दै कपाल कोर्दै हुन्छ मेरो मम्मी चाहिँ। अनि पहिला त कति बाक्लो थियो, अहिले त झरेर क्या। अनि मेरो पनि झरिरहेछ, नुहाए पछि झर्छ कि जहिले पनि।
आमा छोरा दुध लिन, दुध बिस्कुट लिन गइरहेछौँ है।
मम्मी, तपाईँ यहाँ बसिराख्नु, म लिएर आउँछु।
तिमी एक्लै गएर ल्याउँछौ? ओहो, ए मेरो त खुट्टै दुख्यो। अनि अब चिया खाने टाइम पनि भइसक्यो क्या, दुध लिन छ है। अनि ऊ यसरी एक्लै जान पल्केको छ क्या, अनि ऊ आफै जाने अरे। यो डिलबाट चाहिँ म नगाइदिन्छु है। अनि पैसा फिर्ता ल्याउनु पर्छ नि,
अनि फिर्ता त दिँदैन नि त।
योबाट फिर्ता आउँछ आज त, त्यो पैसाबाट फिर्ता आउँछ। 500 हो, हराउला है। अनि कति फुर्किन्छ क्या आफै किन्न जानु पाउँदाखेरि। उसलाई अहिलेसम्म किन्न ओर्न पठाएको थिएन आजकल। अनि यो दुध लिन चाहिँ ऊ आफै जान्छ क्या। म यहाँ बसिरहेको छु है सानी, बाई गरिदेऊ, फिर्ता आउँछ है। त्यहीँ बुबु पसलबाट लिएर आऊ न, सधैँको ठाउँबाट। अँ ल ल, म यहाँ बसिरहेको छु। 100 रुपियाँको नोट दिएर पठाएको छ है। अनि भरे फिर्ता ल्याउला नल्याउला नि, बा बाटोमा खसौला फिर्ता आएर पनि, त्यही भएर म पनि जानु पऱ्यो भनेर क्या। ऊ सँगसँगै गयो भने त जान दिँदैन फुर्केर वहाँनिर, म एक्लै आफै लिएर आउँछु भन्छ कि साथीहरू। हुन त यसरी पठाउनै पर्ने रहेछ क्या, बच्चाहरूलाई अलिक बाठो हुने रहेछन्। अनि अहिले त अलिक बाठो पनि भएको छ क्या। अनि पैसा पनि चिन्न थालेको छ, यसले यति पैसाले यति आउँछ भनेर उसलाई अलिअलि थाहा हुन थालेछ आजकल त। हामी आमा छोरा सपिङ खाजाको लागि बिस्कुट, छोराको डाइजेस्टिभ, अनि हामीलाई बन दुध होइन।
अनि मैले स्कुलबाट आएर लिएर आएको।
स्कुलबाट, स्कुल लागेकै छैन, गफ लाउँछ
अनि यो के हो?
उसले। यो लुगालाई खालि स्कुलको ड्रेस जस्तै भन्छ क्या, अनि जिस्किन्छ कि। आमा छोरा चाहिँ अब चिया खाने दुध सुध लिएर आयौँ, दुध अनि बिस्कुटहरू। अनि यहाँ मम्मीले चाहिँ ऊ अर्को ठुलो फुच्चेले उहाँ टमेटो सुप खाने भनेको थियो क्या, भनेको रहेछ। अनि यहाँ मम्मीले बनाइदिँदै हुँदो रहेछ क्या। कस्तो रातो न रातो कलर हालेको होला है, यो त कलर हाले जस्तै रातो न रातो के। अब खाँदा चाहिँ कस्तो छ है। हामीले चाहिँ यहाँ के के ल्याएको, बुबु दुईटा, बुबु नभन्नु क्या, म सानो हो छुइनँ त अब त भन्छ मेरो छोरो। अनि त्यहाँबाट मेरो छोरोलाई यो डाइजेस्टिभ बिस्कुट खान्छ। अनि यो चाहिँ हामीलाई दादालाई आज दिउँसोको खाजा। प्रायः हामी चिया बिस्कुटहरू खाँदैन थियौँ, अब बच्चाहरूले पनि बिहान मात्रै खान्थ्यो। आज चाहिँ होस् है दिउँसो हामी पनि चिया बिस्कुटै खाए हेरौँ न त दिउँसोको खाजा भनेर आज चाहिँ अनि बिस्कुट नै ल्याएको कि, नभए म अर्थकै केही पकाइदिन्थेँ, यस्तो रोटीहरू, यस्तो पकौडा सकौडा केही। चिया बिस्कुट पनि खान मन लाग्छ क्या।
लिएर आएको भाइ।
आज त मैले झन् नुहाएर होला जाडो भएर चिया एकदम खान मन लागिरहेछ क्या। अनि यो चाहिँ चेक गर्न आइसक्यो कस्तो बनाउनु भयो आमाले भनेर। अनि यसरी उम्लेको छ, खै यसमा त छोक्रा पनि छैन कि क्या हो केहीको। योभन्दा त ओरिजिनल टमाटर आफै बनाउँदा हुने रहेछ हौ। अनि कस्तो हुँदो रहेछ भनेर मैले पनि अलिकति क्या यो कचौरामा लिएर चाख्नु पर्यो भनेर भनेको साथीहरू। हेर्दा चाहिँ यस्तो छ है,
यहाँ बस्ने मान्छे त
पुरै कलर मिसाए जस्तो क्या। टमाटरको त यस्तो खालको कलर कहाँ आउँछ र। अनि अब खाँदा चाहिँ कस्तो छ है, खाने तिमी?
नखाने
पुरै अमिलो क्या, अमिलो छ। खै अमिलो खानेलाई त मिठै लाग्छ होला, म अमिलो त्यति खाँदिनँ। हल्का हल्का टमाटरको उयो बास्ना पनि आउँदो रहेछ क्या, टमाटरको फ्लेभर आउँदो रहेछ आउनु त। अनि बाक्लो छ यस्तो। यो चाहिँ खै ओरिजिनलै हो कि हुन त मिसाउनलाई टमाटरको पनि ढुट्टो मिसाएकै होला, तर कलर चाहिँ अब लाए जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ। पाउरोटी
बर्गर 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 बेसी बनायो।
खाँदा खाँदै त मलाई मिठै पनि लाग्यो क्या, एकदम मिठो रसिलो पो लाग्यो खाँदा खाँदै। सुरुमा अलिअलि खाँदा त खासै के खाएको खाएको जस्तो भयो।
छोरा मैले छोरा मेरो छोरा मैले।
जस एकदम गुन्द्रुकको सुप खाँदाखेरि कस्तो मजा आउँछ नि, त्यस्तै त्यस्तै टाइपको भएको छ क्या, अमिलो। अनि यो चिसोमा यस्तो तातो तातो सुप पाउँदाखेरि जस्तो पनि मिठो भइहाल्छ। मिठै छ।
अब सबै सुपहरू एउटै टेस्टको भए किन फ्लेभर के अरे फरक फरक हुन्छ त, होइन त? एउटै टेस्टको त कहाँ हुन्छ त? अब यो टमाटर सुप अमिलो हुनु परिहाल्यो, अनि मसरुम सुपको आफ्नै स्वाद छ होइन। अब उता तर भेजिटेरियन सुप छ, त्यसको आफ्नै स्वाद छ। अब यो टमाटरको फ्लेभरको भनेर बाहिर प्याकेटमा लेखेर अनि यसको स्वाद अर्कै हुनु त भएन नि त। टमाटरको त अब अमिलै हुनु पर्यो नि साथीहरू, त्यही भएर ठिकै छ क्या यतिको। अब चाहिँ साथीहरू अनि अब आज के अरे बेलुका रोटी खाने अरे सबैजना, रोटी भन्दा पनि पुरी खाने अरे। अनि हिजो मैले छोलाको मटरको छोला बनाएको थिएँ, एकदमै मिठो लाग्यो अरे क्या सबैलाई, अनि मलाई नि एकदमै मिठो लाग्यो। अनि त्यस्तै छोला बनाएर अनि सबैजना रोटी खाने, रोटी होइन पुरी खाने भनिरहेछन् क्या। अनि म चाहिँ अनि यहाँ आँटा मुस्नतिर गइरहेको छु साथीहरू। मुसेर राखेपछि अनि ढुक्क हुन्छ नि त, अलि नरम पनि हुन्छ है, त्यही भएर म छिटै नै मुसेर राखिदिन्छु के। अनि हिजोको जस्तै छोला अनि पुरी खाने अरे। अब चाहिँ मैले पिठो सिठो मुसेर यहाँ ठिक्क पारेर राख्थेँ, भरेलाई ढुक्क हुन्छ त्यो मुसेपछि। अनि यिनीहरूलाई अहिले चिया बिस्कुट खाएको फेरि भोक लागिहाल्यो अरे, घर बसेपछि यस्तै गर्छन् क्या। अनि यहाँनिर म्यागी बसाइदिएको छु, यो अस्ति नै ल्याएको थिएँ भेज म्यागी, पकाएकै थिएन, अनि आज बनाइदिन लागेको थिएँ। अनि म्यागीको मसलाहरू यस्तो चारवटा प्याकेट आउँदो रहेछ क्या, ठुल्ठुलो प्याकेटको। यो भेज म्यागी रहेछ, कस्तो हुन्छ हेर्दाखेरि यसको मसलामा सबै उतो छ, सब्जीहरू क्या, तरकारीहरू, मटर सटर अग्रम बग्रम छ। अनि यहाँ म्यागी उम्लिँदैछ। आज के खाने अरे सानी अब?
म्यागी।
म्यागी अस्ति म्यागी खाएको होइन, अस्ति मेरो छोराले म्यागी यति मजाले खायो कि है, अरू चाउचाउहरू खासै त्यसरी खाँदैन। अनि फर्स्टचोटि उसले म्यागी खाएको अनि एकदमै उसलाई मन परेछ क्या। अब चाहिँ म्यागी एकदमै भक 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 उम्लिन थाल्यो क्या। मसलाहरू माथिबाट लगाइदिएको छु, मसला पनि मिसिँदैछ उम्लेर। अनि यसको स्वाद एकदम टेस्टी नै होला जस्तो छ है सानी।
पाक्यो।
ओहो, मेरो छोरा यहाँ कतिपल्ट आइसक्यो पाक्यो पाक्यो भन्नलाई।
पाक्यो।
भुँडी चाहिँ भोको छैन कि, अनि उसलाई म्यागी खानको लागि क्या। छोराको म्यागी तयार भयो। लु खाऊ। तिमीले खानुभन्दा अगाडि के गर्छ लु देखाइदेऊ त फेरि आज।
देखाउँदिनँ।
के भन्छ पो? Thank you God for give me food होइन। लु खाऊ, एकदम टेस्टी म्यागी बनेको छ साथीहरू। अब मेरो छोरा खाँदैछ। अब चाहिँ साथीहरू म पनि यहाँ के अरे चाउचाउ खानु पर्यो भनेर अनि उनीहरूलाई दिइसकेर, उनीहरूले त खाइ पनि सके, अनि म पनि अलिकति खानु पर्यो भनेर यहाँ लिएर बसेको छु। अनि खाएँ पनि होइन, एक दुई चम्चा खाइसकेँ मैले। अनि मलाई चाहिँ कस्तो लाग्यो भने नि, अब यो त अब होस् न त बच्चाहरूले ल्याइहाले भनेर अनि बनाएको। अब हामीले सधैँ खाने भनेको त हाम्रै नेपालमा बनेको चाउचाउहरू हो होइन। अनि अब सधैँ खाने र अनि यसमा आज एक दिन खाँदाकोमा चाहिँ अब अलिकति आफूलाई फरकै लाग्छ नि त होइन, अनौठो किसिमको लाग्ने होइन। आफ्नो चाउचाउ भनेको, आफ्नो नेपालको चाउचाउ भनेको अब आफ्नैपन भएको हुन्छ, सधैँ खाइरहेको, बच्चैबाट चिनिराखेको, बच्चैबाट स्वाद थाहा पाएको चाउचाउ हो। अब यो भनेको कहिलेकाहीँ अब यसो होस् न त कस्तो हुँदो रहेछ भनेर यसो चाख्नको लागि कहिलेकाहीँ त्यस्तोको लागि मात्रै हो। अनि ठिक ठिकै लाग्यो, तर मलाई त जति जे गरे पनि हामीले खाइराख्ने नै मिठो लाग्यो साथीहरू। यो पनि ठिकै छ, ठिक ठिकै। साथीहरू खाइपिई सबै सिद्धियो पनि, आजको दिन लगभग लगभग सिद्धिन पनि लाग्यो। अब मेरो भिडियो भ्लग पनि अब आजलाई इन्ड हुन लाग्यो साथीहरू। हजुरहरूसँग बिदाबारी माग्ने बेला भयो साथीहरू। आजलाई यति नै राख्ने सोचेँ मैले साथीहरू। अनि हजुरहरूसँग फेरि पनि मेरो रिक्वेस्ट छ दिनै पछिको होइन, अनि मेरो च्यानललाई चाहिँ एकदम साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि जुन नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले पनि एकदम सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला साथीहरू। के छ कसो छ हजुरहरूले कमेन्टबाट भनिदिनु होला। अनि पुरानो साथीहरूले जुन मलाई सब्सक्राइब गर्नुहुने साथीहरूलाई त एकदमै मेरो मनैबाट एकदम हजुरहरूलाई एकदम एकदम धेरै धेरै धन्यवाद छ साथीहरू। हस् त साथीहरू, आजलाई यति नै। हजुरहरूको शुभ दिन रहोस्।